जापानमा आएको मान्छे यसरी लजाएको, सङ्घर्ष गर्छु भनेर आएको मान्छे एक्लै यसरी लजाएको म फर्स्टचोटि देखिरहेको छु।
उम्, उम्।
ल नचिने पनि त आफ्नो परिचय त दिन त भइहाल्यो नि, परिचय दिँदा के हुन्छ त नि।
मैले हजुरलाई चिन्दै चिन्दिनँ त, अनि किन परिचय दिने हो?
ल आफ्नो परिचय दिनुहोस् ल, नाम त भन्न सकिन्छ नि। हेलो नमस्ते, यहाँ आज म टोकियोमा आइरहेको थिएँ। टोकियोमा आउने क्रममा चाहिँ म आज नेपाली हाम्रा दाजुभाइलाई भेटिराखेको छु। उहाँहरूसँग सानो परिचय लियो भनेर। अनि हजुरको भनिदिनुहोस् कृपया परिचय।
हजुर नमस्कार, मेरो नाम चाहिँ यशोदा रायमाझी खत्री होइन।
हजुर
अनि अहिले हाल चाहिँ जापानमा बसाइ छ।
हजुर हजुर,
अनि ठिकै छ,
रमाइलो भइरहेछ।
ठिकै छ, रमाइलो मान्नुपर्छ। अब रमाइलो त अब यस्तै हो, रमाइलो त आफ्नै देश आफ्नै ठाउँ गाउँ रमाइलो हुन्थ्यो होइन।
हजुर।
तर अब कर्म गर्ने क्रममा आइसकेपछि अब ठिकै छ, रमाइलो मान्नु पर्यो।
अनि जापान कस्तो लाग्यो? अब कति कति भयो त तपाईँ जापान आउनु भएको अहिले?
म आएको त त्यति धेरै त भएको छैन, 1.5 वर्ष भयो होइन।
हजुर, जापान कस्तो लाग्यो अनुभव?
जापान ठिक छ, अलिकति अब उमेर अनि अब अलिकति बल हुँदासम्मलाई चाहिँ ठिक छ।
हजुर
जापान गर्न सक्ने मान्छेलाई चाहिँ जापानमा राम्रै छ, नराम्रो होइन। बस्न सुरक्षाको लागि भनौँ न होइन, अब राति दिन हिँड्दा यताउता डुल्दा अनि अनुशासन, यहाँको नियमहरू सबै कुरा राम्रो हो।
हजुर
अब त्यही अलिकति यो मान्छेले अब आफ्नो उमेर अलिकति गर्न सक्ने भनौँ न, आफूले मेहनत गर्न सक्ने मान्छेलाई चाहिँ छ।
हजुर, जापान ए वान नै हो भन्नुहुन्छ होइन?
हजुर ठिकै।
अनि जस्तै अब अहिले नेपालीहरू निकै नै जापानमा आउने क्रम चलिराखेको छ होइन, विशेष गरी विद्यार्थीदेखि लिएर कुक भिजा होइन, अनि डिपेन्डिङहरू होइन, कति अब जति धेरै नेपालीहरू भयो त्यति धेरै समस्याहरू सिर्जना भइराखेको अवस्थामा अब आउने नेपालीहरूलाई चाहिँ तपाईँले कुनै सजेसन दिन सक्नु चाहनुहुन्छ नयाँ आउने?
हजुर हजुर हजुर। यस्तो हो, अब नेपालीहरूलाई अब आफ्नो देशमा त केही पनि छैन होइन, त्यसले गर्दाखेरि अब आउनु त विदेश नै छँदैछ। अब जहाँ पनि जापान मात्रै नभएर मान्छे नेपालीहरू त धेरै नै हिँडिरहेछन् नि त। अब हाम्रो त अब अहिले त अब लगभग लगभग गाउँ, अब सहरमा त अब केही होलान् होइन, तर गाउँतिर भन्ने भने त अब यो युवाहरू त कोही पनि छैन, सबैजना अब विदेश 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 भनेछ।
हजुर
अब उता अब भनौँ न दुबई, कतार, अब जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका, जति सकिन्छ जस्तो जस्तो हिसाबले हुन्छ त्यसरी हिँडिरहेछन् नि त। त्यसले गर्दाखेरि अब जापान पनि नराम्रो ठाउँ होइन, तर मान्छे आउन चाहिँ इच्छा भएपछि आउँदाखेरि चाहिँ अलिकति यहाँको अब भाषा र अलिकति स्किल आफूसँग भएको कुराहरू चाहिँ सिकेर आउँदा राम्रो।
नभन्ने ल, त्यसो भए म मेरो क्वेसनको एन्सर गर्नु। कति भयो तपाईँ जापान आउनुभयो?
त्यो पनि नभन्ने के?
यो त अति नै भयो त नि। यस्तो हेर्नु, जापानमा आएको मान्छे यसरी लजाएको, सङ्घर्ष गर्छु भनेर आएको मान्छे एक्लै यसरी लजाएको म फर्स्टचोटि देखिरहेको छु।
उम्, उम्।
ल नचिने पनि त आफ्नो परिचय त दिन त भइहाल्यो नि, परिचय दिँदा के हुन्छ त नि।
मैले हजुरलाई चिन्दै चिन्दिनँ त, अनि किन परिचय दिने हो?
ल आफ्नो परिचय दिनुहोस् ल, नाम त भन्न सकिन्छ नि। कति भयो त जापान आएको?
यो पनि आउँछ कि भिडियोमा?
खै त। ल अब यता हुनुहुन्छ एउटा नानी र अनि सानो नानी, अनि उहाँ एकजना अङ्कल हुनुहुन्छ।
हेलो।
ल उहाँ तपाईँ आफ्नो परिचय दिनु ल।
हजुर नमस्कार, म लालबहादुर खत्री।
हजुर हजुर
म जापान बसाइ मेरो 10 वर्ष भयो होइन।
हजुर
औ
जापानमा दुःख सुख भन्ने कुरा यस्तै छ होइन।
हजुर
हाम्रो देशमा बसेर पो हामीले अब सुखै सुखमा त बसिँदैन नि त होइन।
त्यो त बसिँदैन, जहाँ गए पनि सङ्घर्ष त गर्न पर्ने नै हो।
मेहनत जहाँ पनि मेहनत गर्नुपर्छ।
हजुर
अब मेहनतको गरे अनुसार हामीले अब हामी सन्तुष्टि छौँ होइन।
प्रतिफल, हजुर आत्मसन्तुष्टि हुन्छ।
आत्मसन्तुष्टि हुनुपर्छ।
हजुर
मान्छेले अब 1000 कमाउनेले
लाखको सपना देख्छ, लाखले करोडको सपना देखाउँछ।
लाख लाखको सपना देख्छ, लाखले करोडको सपना देख्ने हो होइन।
हजुर
जति कमाइया त्यसमा आफू सन्तुष्टि भएर बस्न सकियो भने त्यही नै राम्रो कुरा हो।
हजुर, जापान एउटा अब यसरी हेर्ने भने एउटा अनुशासित देश हो होइन।
हजुर,
किन यहाँ अब मान्छेहरू राति 12-1 बजे पनि कामबाट आइरहेका हुन्छन्, एक्लै फर्किराखेका हुन्छन्, सुरक्षित ठाउँ छ होइन एक हिसाबले भन्नु बसोबासलाई होइन।
एकदम एकदम।
अब यस्तो देशमा पनि आइसकेपछि नेपालीहरू अनेकौँ अपराधिक कार्यमा चाहिँ संलग्न भइरहेका छन्।
छन् छन्।
कोही अब जस्तै अब फेक डकुमेन्टहरू बनाएर नेपालीहरू ल्याउनेदेखि
के भयो सानो?
हो हो।
लिएर होइन, अब यिनीहरू भयो। त्यसपछि अब नक्कली कम्पनी खडा गरेर अनि मान्छे मगाउनेहरू,
अब जाउँ।
दलालहरू भनौँ न, सिधा दलाल।
दलालहरू भनौँ होइन, कसैलाई अब वर्किङ भिजा बनाइदिन्छु भनेर पैसा ठग्नेहरू,
खाइको
हजुर।
अब तिनीहरू त्यसरी पनि अब मान्छेहरू नेपालमा अहिले धेरै नै त्यसरी फसिराखेका छन् होइन।
के चिसो सेउ काट्नु।
तिनीहरूलाई चाहिँ तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
त्यसो कसैलाई पनि झुक्काएर ल्याउनु चाहिँ राम्रो कुरा हुँदै होइन, होइन।
त्यसरी हजुर
अब कुनै पनि हामी आइन्छ भने यथार्थ बुझेर आउनु पर्यो हाम्रो नेपालबाट, होइन।
हजुर
कम्पनी कस्तो अहिले अनलाइनबाट हरेक चिजहरू हेर्न पाइन्छ, बुझ्न पाइन्छ, होइन।
हजुर
जस्तै अब स्टुडेन्टहरू पनि कति आउनुभयो यहाँ आएर, अब कति कमाइ हुन्छ, कति कसरी गर्नुपर्छ, के छ भनेर आफ्नो नजिकको नातेदार, आफ्नो साथीभाइ सबैसँग भेटेर कुराकानी प्रत्यक्ष गरेर अनि बल्ल यहाँ आउँदा राम्रो हुन्छ क्या।
हजुर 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 हजुर
त्यसै एकदमसित केही नबुझिकन आइयो भने यहाँ आएर पछि आएर गाह्रो हुन्छ, होइन।
पछि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। अब हामीहरू जस्तै अब कम्पनीहरू त अहिले त इन्टरनेटमा पनि हेर्न मिल्छ नि त होइन।
हेर्न मिल्छ जति पनि
अब त्यस्तो यति सुविधा हुँदा हुँदै पनि नेपालीहरू अब दिन प्रतिदिन ठगिराखेका छन् कि होइन।
ठगिराख्या
एउटा तपाईँ हाम्रो आवाजले पनि हामी त हुन त हामी ठुलो पत्रकारितामा लागेको मान्छे कुनै उता होइन, त्यही पनि यसले हल्का समाजमा त सचेतना त बढाउने कार्य गर्छ जस्तो मलाई लागेर तपाईँलाई सोधेको होइन।
आउँदैन। हजुर।
अनि अरू अब यो जापानको बसाइ चाहिँ अब तपाईँलाई कस्तो लाग्छ? जस्तै अब तपाईँ 10 वर्षदेखि यो सङ्घर्ष गरिरहनु भएको छ होइन, अब कस्तो जस्तो लाग्यो तपाईँलाई अब यहाँ काम गरिराख्दाखेरि तपाईँको अनुभवको हिसाबले हेर्दाखेरि?
पानी
होइन, अब जस्तो
आउँदो रहेछ पानी।
कामको अनुसार जति काम हामीले गर्छौँ नि त्यो अनुसारको यहाँ उ त छँदै छैन।
हजुर हजुर त्यो फेसिलिटी तलबहरू होइन?
फेसिलिटी होइन, फेसिलिटी कम छ।
हजुर हजुर
तर हाम्रो नेपालको बसाइ अनि नेपालको दुःख त्यो सम्झिने हो भने फेरि त्योभन्दा त यो केही बेटर छ भन्ने कुराहरू छ क्या।
हजुर हजुर बेटर जस्तो लाग्छ। वास्तवमा यहाँको जनजीवनले हेर्ने र यहाँको अब महँगाइ हेर्दाखेरि हाम्रो तलब त केही पनि होइन है, एक हिसाबले हेर्दाखेरि
केही पनि होइन, केही पनि होइन। हाम्रो तलबले त यहाँ भेट्दैन, यो
यहाँको हामी स्ट्यान्डर्डमा बाँच्नै सकिँदैन भन्दा पनि हुन्छ।
सकिँदैन। हामी जस्तो नेपालमा बाँचिन्थ्यो त्योभन्दा केही न केही स्ट्यान्डर्ड त हुन्छ यहाँ।
हजुर
यो विकसित देश हो, होइन। यहाँ अब बस्दा
शान्ति सुरक्षादेखि लिएर
शान्ति सुरक्षा अब जतिखेर पनि तपाईँ जहाँ जतिखेर जुन टाइममा पनि तपाईँलाई
स्टिकर छ, स्टिकर छ जानु न त्यो त्यस्तो।
हिँड्दाखेरि पनि तपाईँले त्यो
महसुस गर्नुहुन्छ त्यो।
त्यस्तो मलाई के होला, म एक्लै हिँडिरहेको छु त्यस्तो भन्ने केही महसुस गर्न चाहिँ पर्दैन।
हजुर
राम्रो छ, त्यसको लागि चाहिँ सुरक्षित, एकदम सुरक्षित लाग्छ, सुरक्षित महसुस गर्छु म चाहिँ।
हस्, अब तपाईँ फेरि अब उहाँसँग आउँछु। ल तपाईँले अब भन्नुहोस्, अब त हल्का कन्फिडेन्ट आयो होला नि तपाईँ अब
हजुर नमस्कार, म समीक्षा कार्की।
हजुर
अब म अहिले हाल जापान बस्दै गर्दै आएको 8 वर्ष भइसक्यो।
हजुर।
जापानमा अब के सोध्न खोज्नु भएको खै एन्सर सोध्नु त?
अनि जापानमा अब तपाईँ 8 वर्ष हुनुभएको छ, हेर्दाखेरि जवान पनि लाग्नुहुन्छ होइन, तर तपाईँले भएका समस्या होइन, जब सुरुमा जापान आउनुभयो त्यतिखेर नयाँ छँदा भएका केही समस्याहरू कुनै भाषाको दृष्टिकोणले होस्, कामको दृष्टिकोणले कुनै पनि त्यस्तो तपाईँलाई याद छ 8 वर्ष अगाडि?
हजुर। काम भन्दा नि काम त भाषा भयो, अब जहाँ पनि राख्दो रहेछ। अब भाषा नबोलेपछि धेरै गाह्रो हुन्छ।
अनि तपाईँ जब नेपालबाट आउनु भएको थियो भाषाको लेभल कुन लेभलको थियो त?
भाषा लेभल त अब नेपालमा पढे पनि जिरो लेभलै हुन्छ जापान आइसकेपछि।
जिरो।
जिरो लेभलबाट स्टार्ट गर्दाखेरि अब यहाँसम्म सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि के जानियो के देखियो भने यसरी सङ्घर्ष गर्न पर्दो रहेछ जापान आएर भन्ने कुरा सिकियो। अब एउटा बोल्न सिकियो, हिँड्न सिकियो, त्यही नै हो।
अनि जस्तै अब भाषाको कुनै समस्या?
धेरै भयो नि भाषाको समस्या। अहिले पनि कुनै पनि ठाउँमा हस्पिटलहरूमा जाँदाखेरि समस्या हुन्छ। अब अरू त के भन्ने, त्यही नै हो। मेन कुरा हस्पिटल जाँदा समस्या हुन्छ बिरामी हुँदाखेरि। त्यही पनि अब बोलियो, एक्लै एक्लै पनि हस्पिटल बस्यौँ, राम्रै भयो।
हजुर। ए ल ल, तपाईँसँग फेरि म पछि आउनेछु होइन। अब म यहाँ म्यामसँग आउँछु।
हजुर। हस्।
अनि हजुरले अब तपाईँ भर्खर 2 वर्ष है, उहाँ 10 वर्ष, उहाँ चाहिँ 8 वर्ष, तपाईँ 2 वर्ष।
हजुर
अनि तपाईँ उहाँहरूको अनुभव सुन्नुभयो अनि तपाईँ आफ्नो अनुभव बताउनु भयो होइन।
हजुर
वास्तवमा तपाईँ अहिले नयाँ नयाँ हुनुहुन्छ एक हिसाबले भन्ने नि होइन।
हजुर
अब समस्या त मान्छेका अनेकै हुन्छन् यहाँ, एकदम अब भाषाको समस्या छ होइन, काम झ्यापन नपाइने पनि त्यो पनि एउटा एक प्रकारको समस्या छ, रुमको समस्या छ होइन, अनेक छ नि।
हो एकदमै।
त्यसमा पनि अब घर आएपछि पनि टेन्सन हुन्छ कतिखेर, त्यसैले पनि म्यानेज गरेर काममा जानुपर्दा दुःख लाग्छ कि लाग्दैन?
दुःख त यस्तो हो, अब आफ्नो परिवार छोडेर अब सात समुद्र पार अब के परिवारकै खुसीको लागि भनेर आइएको छैन। अब दुःख त कति लाग्छ लाग्छ नि, त्यसमा दुःख र सुख त आफूले मान्ने कुरामा पनि भर पर्छ नि त।
हजुर
अब कस्तो छ भने एउटा सिस्टम भनौँ न, एउटा नियम सिस्टम के अनुशासन जस्तै अब आउनु छ, खानु छ, सुत्नु छ, अनि बिहान उठ्नु छ, अब काममा जानु छ नि त, एउटा नियम भइसक्यो नि त।
हजुर। हजुर, एउटा रुल भइसक्यो त्यो। हजुर
एउटा रुल अब नियम जस्तो भइसक्यो। अनि त्यो रुलमा अब त्यही अब त्यसमै अब त्यही सिस्टममा चलिरहे जस्तो कि एउटा मेसिन जस्तो भनौँ न मान्छे।
हजुर
यहाँ चाहिँ कस्तो रहेछ भने त्यही भएर यो मान्छे अब यहाँको अब मान्छे हुन त अब जापानमा एकदम सबभन्दा मेहनत गर्ने ठाउँ, विश्वको मेहनत गर्ने ठाउँ भनेर चिनिने नै जापान हो होइन।
हजुर
यहाँको मान्छेहरू त्यही अनुसारको जस्तो मान्छेको आइसी रहन सहन हुन्छ नि, त्यस्तै अनुसार अलिअलि रहन सहन त आउँछ नै मान्छे, त्यस्तै सिस्टममा चाहिँ गइँदो रहेछ भन्नु पर्यो।
हजुर। अब आफूलाई समयअनुसार ढाल्न सिकिँदो रहेछ होइन।
हजुर हजुर हजुर
कामको प्रकारहरू भयो होइन, साथी साथहरू भयो होइन।
हजुर एकदम। अलिकति समस्या, एकदम समस्या भनेको अब सब मेन त भाषा नै हो होइन।
हजुर
अब सबभन्दा मेन भनेको अब किनभने अब यस्तो हुन्छ, अब आउँदा आउँदै कि अब सिकेर आए पनि अब सबै जिरोमै अब भनिहाल्नुभयो साथीहरूले होइन, जिरो नै हुन्छ। अनि त्यसमाथि पनि अब अब हुन्छ नि इन्ट्रेस्ट पनि हुन्छ क्या, अब सिकाउनु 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 भन्दा भन्दै कामतिर ध्यान हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अलिअलि काम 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 भन्यो अनि अब चलिरहेछ के अरे भने जस्तो चाहिँ हुने रहेछ।
चलिरहेछ। हजुर
अहिले चाहिँ अब यो नेपालीहरू धेरै बढेको भएर जापानमा, त्यसले गर्दाखेरि अब चलिरहेछ नि त भने जस्तो चाहिँ हुन्छ। सबभन्दा समस्या भनेको हस्पिटलको लागि।
हस्पिटल मेन गरेर अब कोही बिरामी भयो भने चाहिँ भाषाको समस्याले गर्दाखेरि हजुर चेकअप गर्नुपर्ने हुन्छ।
हजुर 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 समस्या चेकअप अब डक्टरले के भनिरहेछ आफूले बुझिरहेको छैन नि त, आफ्नो समस्या डक्टरलाई बुझाउन सकिरहेको छैन, डक्टरले भनेको आफूले बुझिरहेको छैन, त्यो चाहिँ समस्या एकदमै।
हजुर हजुर एकदम समस्या तपाईँलाई त्यो खट्क्यो होइन।
हजुर हजुर एकदमै।
अनि ल तपाईँ अब अन्तिममा चाहिँ तपाईँतिर अब यहीँबाट बिट मार्नुपर्छ, अन्तिममा केही अब नयाँ आउने नेपालीहरू यहाँ बसिरहनु भएको छ होइन, तपाईँको अनुभवले चाहिँ अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। होइन अब आउन त अब भनिहालेँ होइन, सबै ठाउँमा अब काम आफ्नो कर्म गर्न त जानु नै छ होइन। अब आफ्नो ठाउँमा केही छैन, त्यसले गर्दाखेरि हिँड्नु नै पर्छ। हिँड्दाखेरि अलिकति आफ्नो अनुशासन र अनि अब भाषा होइन, अनि र अनि स्किल भनिहालेँ अघि नै, केही गर्ने हो गर्न भनेर हिँडिसकेपछि केही गर्ने हो भनेर एउटा कुनै स्किल लिएर आउनुभयो भने अलिकति सहज होला।
हजुर हजुर। हस् हस् त अब तपाईँतिर भेट मार्दै अब यहाँ अर्को हुनुहुन्छ, ल तपाईँ भन्नुहोस्, तपाईँलाई चाहिँ अब जस्तै अब उहाँले आफ्नो अनुभव सुनाइसक्नुभयो, तपाईँ त धेरै पुरानो 8 वर्ष भइसक्यो होइन जापानमा बसेको, अनि तपाईँको चाहिँ अब जस्तै अब सुरुवाती दिनहरू त अब सङ्घर्षमा बितिगए होइन, अब 8 वर्ष पछिको अनुभव चाहिँ कस्तो छ? अब त तपाईँ त सेटलमेन्ट जस्तो पनि त भइसक्नुभयो, 8 वर्षसम्म सङ्घर्ष गर्नुभयो अनि अलिअलि भाषा पनि सिक्नुभयो होइन, अनि काममा नै हिँड्ने जाने गर्नुभयो र एउटा एक हिसाबले सेड्युलै भन्यो नि त जिन्दगी होइन।
हजुर।
अब घरमा अब घाँस काट्ने, बिहान उठ्ने, 10 बजीसम्म उठ्ने, फेरि सुत्ने, भात पकाउने, खाने भन्ने त्यो त भएन नि त। अब त यहाँ त काम पनि गर्नु पर्यो, जिम्मेवारी पनि थपियो होइन।
एउटा टाइम टेबलले हिँडिरहेछ। अब त्यो
अब तपाईँलाई आज आएर चाहिँ अनुभव कस्तो लाग्न थाल्यो जापानको बारेमा?
जापान चाहिँ एकदम सङ्घर्ष गर्नुपर्ने रहेछ। सङ्घर्ष गरिसकेपछि अब आफूले टाइम टेबलहरू पहिला म्यानेज गर्न सकिँदैन, अहिले अब म्यानेज गर्न सकिन्छ। त्यही कुरा एक नम्बर त्यही भयो होइन। दुई नम्बरमा चाहिँ अर्को कुरा अनुशासित छ, जापान जस्तो ठाउँमा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा सिकियो। अनि बोल्न कसरी बोल्ने होइन, अब कहाँनिर बोल्दाखेरि के गर्ने भन्ने कुराहरू एउटा
एउटा व्यवहारिक मेन गरेर जापानमा चाहिँ हामी मेन नेपालीहरू हामी अनुशासन एक हिसाबले भने नेपालबाट आउँदा अनुशासन नै हुन्छौँ है, यहाँ आएपछि एउटा अनुशासन चाहिँ सिकिन्छ होइन।
थाहा हुँदैन, हिँड भन्ने हुँदैन, अब थाहा हुँदैन नि त हामीलाई।
वास्तवमा किन हाम्रो कल्चरै त्यस्तै छ, तर यिनीहरूको कल्चर हाम्रोभन्दा त डिफ्रेन्ट छ नि त।
त्यस्तै भए पनि अब नेपालमा पनि त हामी अब त्यसरी हिँडिरहेका हुँदैनौँ। अब पढ्दा पढ्दै आइयो होइन, आएपछि यहाँ आएर कसरी सङ्घर्ष गर्ने के गर्ने भन्ने कुरा अब थाहा भयो। धेरै कुराहरू अब भन्न त अब यहाँ इन्टरभ्यू लिँदाखेरि त्यसरी भन्न मिल्दैन होइन, कुनै कुरा भन्न मिल्ने हुन्छ, अब कुनै आउँछ पनि भन्दा भन्दै, अब कुनै आउँदैन पनि। अब आएको कुरा चाहिँ त्यही नै हो, अनुशासित ठाउँमा अनुशासित भएर अनुशासन भएर काम गर्ने, अब भाषाहरू मेन कुरा भाषा बनाउने, त्यही नै हो।
त भविष्यको जस्तै अब हामी त यहाँ गइरहेका छौँ, उमेर हुन्सम्म त हामी मेहनत गर्छौँ है, भविष्यको लागि चाहिँ योजना गर्नु चाहिँ जस्तै यिनीहरूको त जापानीहरू एक सालको योजना चाहिँ पहिल्यै बनाएको हुन्छ कि यो महिना चाहिँ यति सेल गर्ने, यो महिना यति सेल, यिनीहरूको एउटा हुन्छ नि त, जस्तै यो महिना यति टार्गेट बनाएर हिँडिराखेको हुन्छ। अब हामीहरू नेपालीहरू त्यति कुनै हाम्रो टार्गेटै हुँदैन, लक्ष्य नै हुँदैन क्या, हामी भरे अब छ खाने छैन नखाने भने।
अब यिनीहरू भनेको जापानमा अब छुट्टै खालको टार्गेट बनाउँछन्, हाम्रो अब नेपालमा छुट्टै अब पैसा कमाइसकेपछि केही गरौँ भन्ने टार्गेट त भइहाल्छ नि, किन नहुने हो र।
हस् हस् ल, तपाईँको अनुभव तपाईँको ऊ सुनियो। अब लास्टमा तपाईँलाई पनि यही चाहिँ बिट मार्दै अब यहाँ म यता आउँदैछु लाल सरसँग।
हस् त नमस्कार।
अनि हजुरलाई चाहिँ अब एउटा नानी पनि लिएर बस्नु भएको रहेछ अनि ए नातिनी, ए तपाईँहरू यसो हेर्दा एउटै परिवारको जस्तो लाग्यो होइन?
मेरो नातिनी हो। हजुर हजुर, हामी रिलेटिभ पर्छौँ सबैजना।
हजुर, रिलेटिभ हुनुहुन्छ, एउटै परिवार जस्तो लाग्यो होइन?
हजुर,
अनि अब यसरी बसिरहँदाखेरि अब तपाईँलाई होइन निकै अनुभव होला होइन, काम यहाँ गर्दाखेरि कुनै तिता मिठा अनुभवहरू केही होलान्, त्यो केही सेयर गर्न चाहनुहुन्छ?
नआउन नि घर।
जस्तै अब 10 वर्ष भइसक्यो यो काम, कति धेरै त अब तिता अनुभव पनि त छन् नि होइन काम गर्ने क्रममा?
त्यस्ता अनुभव त अब सुरुका दिनहरूमा धेरै रहे होइन।
हजुर,
सुरुमा आउँदाखेरि अब काम नपाउने, काममा जे भनेर आएको त्यो तलब नपाउने होइन,
त्यो तलब नपाउने,
अन्त
त्यस्तो समस्याहरू त भोगेरै आएको होइन।
हजुर,
टिस्यु
गर्दै गर्दै जाने हो, मिहिनेत गर्ने हो, इमान्दारिता सबैभन्दा ठुलो हुनुपर्छ भन्ने त्यो थाहा भयो होइन।
ठुलो, हजुर हजुर, एउटा हजुरको मान्यता पनि हो।
इमान्दारिता भएन भने जापानमा टिक्नै सकिँदैन होइन।
हजुर,
इमान्दार चाहिँ हुनु पर्यो। अरू त सङ्घर्ष भन्ने कुरा त अब जीवन रहनेसम्म रहिरहन्छ यो कुरा त होइन।
हजुर, त्यो त रहन्छ होइन। अनि त्यस्तो कुनै तितो अनुभव छैन जस्तै अब कसैले भन्दाखेरि आफूलाई चाहिँ निकै नै दुःख लागेको होइन काम गर्ने क्रममा, अब त्यस्तो होइन
छैन, आफ्नो भाषा हुन्छ
अब सुरुका दिनहरूमा त लागेका हुन् होइन, लागे पनि त्यो कुरालाई इग्नोर गरेर हिँड्नुपर्ने रहेछ क्या।
सुरुका दिनहरूमा, अहिले त अब सबल भइसक्यो होइन। हजुर हजुर
त्यो बाध्यता, आफ्नो बाध्यता।
कति राम्रो एन्सर दिनु।
आफू पनि अब त्यति अनुभवी मान्छे होइन होइन।
हजुर
म भनेको कुकमा आएको मान्छे होइन।
हजुर
कुकमा अलिकति काम सिकेर आए पनि, गरेको मान्छे भए पनि
कान्छी लाग्यो खोजेको कहिले
हजुर,
जापान आएपछि हाम्रो नेपाल इन्डियाको लेभलमा हामीले त्यस्तो खानाहरू सर्भ गर्न सकिँदैन होइन, जिरै हुन्छ।
लेभल चाहिँ जिरै नै हुन्छ, सकिँदैन, त्यो जिरै हुन्छ। अब नयाँ ठाउँमा आएपछि नयाँ भइहाल्ने।
नयाँ ठाउँमा आएपछि नयाँ भइँदो रहेछ।
हजुर
त्यही भएर अब त्यो त्यस्ता तिता अनुभव त थिए, अहिले पनि हुन सक्छन् होइन।
होइन,
हजुर
त्यही आउनु हुन्छ हात दुखेको
जीवन रहन्छ नि हो, अब सङ्घर्ष हो
हजुर,
जस्तो कहिलेदेखि
त्यतिखेर
यो चाहिँ
दुखेको नि।
पहिलादेखि हात
रहिरहन्छन्। हस् हस् त ल, धन्यवाद।
रहिरहन्छन्, गर्दै जाने हो।
अब तपाईँहरूका अब अनुभवहरू सुन्न पाइयो, बहुत खुसी लाग्यो।
हस् हस्, नमस्कार।
किनकि अब एकको अनुभव सुनेर अर्कोले चाहिँ आफूले अब आउने उमा समस्याहरूलाई चाहिँ सतर्कता निम्ताउनु पर्ने हुन्छ होइन।
हस्
जिन्दगीभरि यसरी नै कटिरहेको हुन्छ, कहिले खुसी कहिले दुःख होइन।
ल नमस्कार गर्नुहोस् हजुरले पनि।
ल यही कुरो गर्दै आजलाई चाहिँ हामी हस्त बिदा हुन्छौँ। हस्त धन्यवाद,
हस्, नमस्कार, नमस्ते नमस्ते।
नमस्ते। ल हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।